अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 20 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, विशेष काम के के जुरेका छन्, यी सबै कुराहरू सधैँ नै हामी प्रस्तुत गर्छौं। त्यो पनि तपाईको जानकारीका लागि भोलिको जानकारी आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग खण्ड। आज मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 20 गते बिहिबारको दिनमा इस्वी सन् 2020 अप्रेल महिनाको 2 तारिक रामनवमी व्रत परेको छ। विश्व अटिजम जागरुकता दिवस पनि परेको छ। चैत्र शुक्ल नवमी तिथि परेको छ र सँगसँगै नेपाल सम्बत 1140 चौला थ्व नवमी। सूर्योदय बिहान 5:53, सूर्यास्त साँझ 6:21 रहनेछ। दिनमान 12 घण्टा 28 मिनटको रहनेछ। सँगसँगै नक्षत्रमा पुनर्वसु नक्षत्र, करणमा बालवकरण, योगमा अतिगण्ड योग। चन्द्रमा मिथुन राशिमा दिउँसो 1:49 सम्म, त्योभन्दा पछाडि कर्कट राशिमा जानेछन्। यस अर्थमा आज जन्मिने बच्चा संसारमा जहाँ जन्मे पनि कि मिथुन राशिका जन्मनेछन् कि कर्कट राशिका जन्मनेछन्। आजसँग सम्बन्धित बार, महिना, दिउँसो वा रातिको फल सबै कुरा चेक गर्न सक्नुहुन्छ। आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन्, अब हामी सुरुवात गर्छौँ। आज मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 20 गते बिहिबारको दिनमा जन्मिएका बच्चाहरूको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण प्रष्ट रूपमा हुनुका साथै अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी हामी बनाउँछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। सँगसँगै आजसँग मिल्ने जुल्ने महिना तिथि छ भने तपाईँले पहिला जन्मिएको भएको हुनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, के के गुण के के दोष छ भनेर हेर्न सक्नुहुन्छ। जस्तो बिहिबार जन्मिएको बच्चाको लागि शास्त्रले धन विद्या गुणोपेतो विवेकी जन पूजक आचार्य सचिवो वा स्यात् गुरुवासर सम्भव यसरी बताउँछ। बिहिबार जन्म भएको जातक धनी हुन्छ, विद्वान हुन्छ, गुणी हुन्छ, विवेकयुक्त हुन्छ, सबैको पूज्य हुन्छ, आचार्य हुन्छ, मन्त्रोपदेशक हुन्छ, धर्मोपदेष्टा हुन्छ एवं मन्त्री वा सल्लाहकार हुन्छ, यसरी बताइएको छ भने सँगसँगै अन्य गुणहरू र दोषहरू रहन्छन्, त्यसलाई तपाईँले पज गर्दै गर्दै हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। गुणको जागृति, दोषको व्यवस्थापनको लागि यो जनन शान्ति प्रक्रिया गर्न सक्नुहुन्छ वा हरेक जन्मोत्सवको तिथि पारेर ग्रह वर्ण पूजा विधि लगाएर तपाईँको शरीरको वर्ण रातो रङ, रगत, सेतो हड्डी, कालो कपाल, अन्य सबै रङहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ पूजा लगाएर। सँगसँगै अङ्ग पूजाले पनि, ग्रहको अङ्ग पूजाले पनि तपाईँको शरीरमा रहेका अङ्ग प्रत्यङ्गले सही काम गर्छन् भन्ने भनाइ छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
वृष राशि,
वृष राशिका लागि भने नयाँ काम प्रारम्भ हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने नाम, दाम र इनाम हात पर्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनग्य लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने तारिफयोग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नुअघि राम्ररी विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ।
नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिन सकिन्छ।
तुला राशि,
तुला राशिका लागि भने सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिने किसिमको राम्रो किसिमको दिन छ। मेहनत गर्दा पहिले रोकिएको प्रतिफल पनि प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पर्न सक्छ। साथै सवारी साधन चलाउँदा पनि सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिने राम्रो किसिमको दिन छ। प्रशंसकहरू बढ्नेछन्, मान सम्मान पाइनेछ, तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ, सावधान हुनुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:57 देखि 11:57 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, अभिजित मुहूर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:40 देखि दिउँसो 3:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको पूजा पाठ पुण्य कर्म कुनैले पनि त्यत्रो राम्रो फल दिँदैन। बाधा व्यवधान मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताइन्छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रा सफल बन्छ। गर्भवती महिलाले तन्दुरुस्त मन्दुरुस्त सन्तान जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। सँगसँगै विशेष यात्रामा निस्कँदा केही उत्तर वा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रामा आउने अपशकुनहरूबाट दिमागमा पर्ने दुष्प्रभाव, ओहो आज त मेरो काम बन्दैन कि क्या हो यस्तो कुरा देखेँ जस्तो दुष्प्रभाव रहँदैन भन्ने भनाइ छ। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने काम जस्तो घर बनाउने, बिउ छर्ने, फुल बिरुवा रोप्ने, विवाहसँग सम्बन्धित कुराहरू चलाउन, पौष्टिक काम गर्न, आगोको काम बिगार्ने, भत्काउने विषादीको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ जानकारी दिनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। सबैको जय होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस्, यति भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।